नेपाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार। म रेणु। आज पनि हामी विशेष कुराकानीको लागि उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ दुईजना एकदमै राम्री मोडल हुनुहुन्छ। म उहाँहरूको नाम उहाँहरूबाटै भन्न आग्रह गर्दछु। र अघिपछि हामीले सामान्य तरिकाले कुराकानी गर्थ्यौँ भने आजको यो बसाइमा चाहिँ हामीले एउटा रमाइलो गेम पनि खेल्नेछौँ र उहाँसँग रमाइलो कुराकानी पनि गर्ने प्रयास गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। म चाहिँ लक्ष्मी मल्ल।
स्वागत।
धेरै धेरै धन्यवाद हजुरलाई। म चाहिँ अरुना रोकाय मगर।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छौँ। हजुर सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छु म पनि। हाम्रो लक्ष्मीजी, रविनाजी सन्चै हुनुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ ठिकै छ भन्नुपर्छ। अनि अब भोलिका दिनहरूमा हेरौँ अब कसरी के हुन्छ, त्यो चाहिँ समयले बताउनेछ होइन।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म आज हिजो चाहिँ आफ्नै काममा व्यस्तता छु भन्नुपर्छ। अब मान्छे भइसकेपछि अब एउटा न एउटा काम गर्नै पर्ने होइन। भनौँ न आफ्नै पेसामा व्यस्त छु अहिलेसम्म।
हाम्रो लक्ष्मीजी
म पनि त्यस्तै त्यस्तै नै हो, आफ्नै काममा व्यस्त छु। साथसाथै अब मोडलिङ प्लस मेकअप दुइटै काममा व्यस्त छु म।
यहाँ मोडलिङ पनि गर्नुहुन्छ प्लस मेकअप आर्टिस्ट पनि।
हजुर।
कस्तो लाग्यो दुईवटा पेसा गर्दाखेरि, कुन पेसा गर्दाखेरि आफूलाई आत्मसन्तुष्टि लाग्यो?
मोडलिङ चाहिँ मैले भर्खर भर्खरै स्टार्टिङ गरेको हो। मेकअप सुरु गरेको मैले धेरै वर्ष भइसक्यो। झन्डै झन्डै ब्युटी फिल्डमा लागेको 8 वर्ष हुन आँटिसक्यो। त्यही भएर चाहिँ सायद त्यसैले पनि होला, धेरै मिहिनेत गरेको भएर पनि होला, मलाई मेकअप चाहिँ अझ बढी नै मनपर्छ भन्नु पर्यो अब।
तपाईँहरूको भर्खरै मात्रै अभिनय गरेको नयाँ गीत बजारमा आएको छ होइन?
हजुर।
त्यो गीत आफूले हेर्दाखेरि, युट्युब मार्फत हेर्दाखेरि कस्तो लाग्यो, कस्तो हुन्छ नि अनुभूतिभित्रको?
एकदमै राम्रो लाग्यो त्यो भिडियोहरू हेर्दाखेरि र हामीले गरेको अभिनय गर्दाखेरि दर्शकहरूले पनि मन पराइदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ र लाइक गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ।
हाम्रो रविनाजीलाई।
मलाई पनि अब आफूले गरेको भिडियो राम्रो छैन मैले भन्न मिल्दैन होइन। मलाई एकदमै हृदयदेखि मन परेको छ, तर पनि केही कमी कमजोरीहरू आउन सक्छन्।
हजुर
अब हामीले या त एक्टिङहरूमा भनौँ न, एक्टिङ नमिलेको हुनसक्छ, हामीले एक्टिङमा कमी कमजोरी गर्न सक्छौँ हामीले, किनभने हामी नव भनौँ न नव
हजुर हजुर। सुरुवाती गीत
सुरुवात गर्दैछौँ होइन। हामी पहिलोपटक हो। अब
सम्भवतः यो पहिलो गीत नै हो यहाँको, कि योभन्दा अगाडि पनि कुनै?
योभन्दा अगाडि मैले चाहिँ एउटा कभर भिडियोमा गरेको छु होइन।
हजुर,
भनौँ न अब सेकेन्ड भन्नुपर्छ।
यो सेकेन्ड गीत हो।
हजुर, गीत सेकेन्ड गीत हो। यसमा चाहिँ मैले एक्टिङ मलाई यस्तो लागेको छ एकदमै राम्रो छ, म मन पराउँछु, तर पनि म आफूले आफूलाई नै कमी कमजोरी कतै हुनसक्छ होइन। कमी कमजोरी छ भने दर्शकहरूले तै पनि यो अरुणालाई माया गरेर मन पराइदिनु हुनेछ अनि कुनै कमी कमजोरी भएको ठाउँहरूमा सच्याइदिनु हुनेछ। यहाँनिर यस्तो भएन, मेरो कमी कमजोरीहरूलाई उहाँहरूले औँल्याइदिनु हुनेछ भन्ने मलाई चाहिँ पुरा आशा छ, आशा गर्दछु। कुनै ठाउँहरूमा भन्छौँ नि अब राम्रो जब दुःख सुख आउँछ त्यसले दुःख सिकाउँदैन, जब दुःख आउँछ उसले चाहिँ सुख एउटा राम्रो बाटो सिकाएर जान्छ भन्छ नि। मलाई कमी कमजोरी भएको ठाउँहरूमा दर्शकहरूले अब जति पनि मेरो भिडियोलाई हेरिदिनु भएको छ, हेर्नुहुनेछ, उहाँहरूले चाहिँ राम्रोसँग मेरो कमी कमजोरीहरूलाई औँल्याइदिनुहुनेछ अनि सल्लाह सुझावहरू दिनुहुनेछ।
हजुर हजुर।
म सल्लाह सुझावको प्रतीक्षामा छु। हजुर
यहाँको नयाँ गीत रातो है माटो, योभन्दा अगाडि कुन गीतमा
हजुर। योभन्दा अगाडि चाहिँ म एउटा गीतको बोल चाहिँ योभन्दा अगाडिको गीतको बोल चाहिँ के भन्छ,
गीतको बोल? किनकि मैले यो क्वेसन सोधिराख्नुको कारण रविना भनेर अब हामीले यहाँबाट बोलिरहँदाखेरि अरुना भनेर भनिरहँदाखेरि दर्शकहरूले ठ्याक्कै अरुणाको भिडियो कुन चाहिँ भनेर पनि हेर्न सजिलो हुन्छ नि त।
अरुणा हजुर हजुर। म चाहिँ योभन्दा पहिलो भिडियो चाहिँ के बाँचौला खै भन्ने कभर भिडियो हो। दर्शकहरूले हेरिदिनु हुनेछ आशा छ मलाई।
हजुर हजुर।
मेरो कमी कमजोरीहरू औँल्याइदिनु हुनेछ अनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले पुरा आशा गरेकी छु।
हाम्रो लक्ष्मीजीले योभन्दा पहिला कुनै भिडियो गर्नुभएको थियो?
मैले योभन्दा पहिला कुनै भिडियो त गरेको थिइनँ, तर टक्क टुक्क रिटर्न्स भन्ने कान्तिपुर एनटिभीमा हरेक शुक्रबार 7 बजे प्रसारण हुन्छ। त्यसमा चाहिँ मेरो सानो अभिनय गरेको थिएँ।
अभिनय।
अनि त्यसपछि अहिले भर्खरै निस्केको छ, हिजो भर्खरै निस्केको बेहुली भन्ने कभर भिडियो निस्केको छ।
हजुर।
त्यही नै हो।
कस्तो यहाँ त नव प्रतिभा हुनुहुन्छ, भर्खरै मात्र यो ठाउँमा पाइला चाल्दै हुनुहुन्छ।
हजुर।
पुराना व्यक्तिहरूले सहयोग गर्ने प्रवृत्ति कस्तो पाउनुभयो?
अहिलेसम्म जति पनि सरहरूले सहयोग गर्नुभएको छ, उहाँहरूले चाहिँ एकदमै सपोर्ट गरिरहनु भएको छ र उहाँहरूले भन्नुहुन्छ नजानेको कुराहरू सिक्नुपर्छ, तिमी गर्दै गर, हामी सपोर्ट गर्छौँ भन्ने कुराहरू राख्नुहुन्छ।
हजुर।
त्यसैले मलाई त्यस्तो गाह्रो अप्ठ्यारो चाहिँ अहिलेसम्ममा परेको छैन। धेरैजना सपोर्ट गर्ने सरहरू हुनुहुन्छ। सो
जे सोचेर आउनु भएको थियो मोडलिङ फिल्डमा त्यो पाउनुभयो?
ठिकै, भर्खर स्टार्टिङ हो होइन, स्टार्टिङ हो, अब बिस्तारै बिस्तारै पाउँछौँ होला हामीले पनि होइन।
हजुर।
राम्रै अब दर्शकहरूले हामीले राम्रै गर्दै गयो भने दर्शकहरूले पनि मन पराइदिनुहुन्छ होला भन्ने लागिरहेछ।
हाम्रो अरुणाजीलाई सेम क्वेसन है, कस्तो जुन सोचेर आउनु भएको थियो मोडलिङ फिल्डमा त्यो पाउनुभयो कि भएन?
मैले चाहिँ अहिलेसम्म भन्दाखेरि चाहिँ अब जुन सोचेको थियो त्यो चाहिँ अब मान्छेले सोचेको जस्तो हुँदैन होइन, धेरै समस्या धेरै त्रुटिहरू आउँछ, तर पनि मलाई आशा छ यो जिन्दगीको कुनै न कुनै मोडसम्म म अवश्य पनि मैले सोचे जस्तै हुनेछ, पुरा आशा छ मलाई, विश्वास छ।
परिवारबाट कतिको सहयोग पाउनुभयो यहाँले चाहिँ?
परिवारबाट मलाई धेरै सहयोग छ। म मेरो गाउँमा बस्नुभएको मेरो आमा, मेरो घर चाहिँ दाङ हो, दाङमा रहनुहुने मेरो आमा बुवा किसान हो मेरो आमा बुवाहरू, तर पनि मेरो उद्देश्यको लागि उहाँहरूले मलाई यहाँसम्म ल्याइदिनु भयो, म एकदमै ऋणी छु।
हजुर। कुन ठाउँ घर यहाँको? हजुर हजुर।
अच्छा,
किन भावुक हुनुभयो त्यस्तो?
यसमा चाहिँ फेरि कुनै दिनहरूमा म भन्नेछु।
ठिकै छ, एकदमै पनि उहाँ केही छ होला सायद विगतमा त्यस्तो हुन्छ, कुनै पनि कामहरू चल्दाखेरि अवरोध गर्ने मान्छेहरू पनि धेरै हुन्छ, सायद त्यस्तो भएको हुनसक्छ। उहाँले भन्न चाहनु भएन र मैले पनि आग्रह गरेन त्यो कुरामा। दुःख सुख जिन्दगीमा भइरहन्छ, त्यो कुरालाई यहाँनिर छोडिदियो। अनि यहाँको परिवारबाट कतिको सहयोग पाउनुभयो?
फ्यामिलीबाट त एकदमै सपोर्ट पाएको छु मैले। लाग्छ म होइन एउटा प्रिन्सेस नै हो जस्तो लाग्छ मेरो फ्यामिलीको चाहिँ, किनभने एकदमै मम्मी ड्याडी दिदी दाईहरू भाउजूहरू होइन एकदमै सपोर्टेड हुनुहुन्छ। साथै एकदमै क्लोज फ्रेन्डहरूले पनि एकदमै सपोर्ट गरिरहनु भएको छ। त्यसैले चाहिँ म अलि लकी नै सम्झिन्छु।
जन्मघर कुन ठाउँ यहाँको?
मेरो जन्मघर चाहिँ साखुमा हो।
साखुमा।
हजुर।
जस कर्मथलो काठमाडौँमा बनाएर बसिराख्नु भएको छ।
हजुर।
अब भने हामी उहाँहरूसँगको कुराकानीपछि रमाइलो गेम खेल्नतर्फ लाग्छौँ। सधैँ के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, भविष्यको उद्देश्य के भन्नुभन्दा नि आज अलिकति रमाइलो गरौँ भनेर हामी लागेका छौँ। मैले यहाँ 6वटा चिट बनाएर ल्याएको छु। यो भित्र जे पनि हुनसक्छ, दुईजनालाई जो पनि पर्न सक्छ, तर यसमा सकेसम्म आफूले सके जति प्रयास चाहिँ गर्नुपर्छ। यदि क्विट गर्नुभयो भने कुनै सजाय पनि छैन फेरि है। कसले सुरु गर्ने?
हाम्रो अरुणाजीबाट।
लक्ष्मीजी
सुरु गर्नु, आफै दुईजनाले छलफल गर्नुहोस्,
ल लिनुहोस् न त अरुणाजी।
ल ओके छ, लास
लिनुहोस्, सुनाउनु पर्छ है त्यहाँ लेखेको कुरा।
नजिकैको व्यक्तिको लागि गाली गर्नुहोस्।
अब गाली गर्नु पर्यो वर्षाजीलाई। नजिकैको व्यक्ति भनेपछि हजुर र दुईजना मात्रै पर्नुहुन्छ है, फेरि हामी पर्दैनौँ।
ए ल अब अरुणाजी भन्नु त मलाई के कुरामा चित्त बुझाएको छैन, गाली गर्नु रे अब मलाई।
हजुर लक्ष्मीजी, मलाई खासै गाली गर्न चाहिँ आउँदैन, तर पनि अब उहाँहरूले अनुरोध गरिसकेपछि म बाध्य भए गाली गर्छु ल, माइन्ड गर्नु पाउनुहुन्न नि फेरि।
ए स्योर।
सुन्नु न, मैले आज चस्मै लाउन भुलेको, हजुरले चाहिँ कस्तो चस्मा लाएर म भन्दा पनि राम्री भएको, तपाईँलाई तरी पख्नुहोस्, म भन्दा फेरि धेरै राम्री हुने होइन है लक्ष्मीजी भनिदिएको छु।
चस्मा दिनु पर्यो हाम्रो उता।
मलाई
ए ल लिनुहोस् न त, तपाईँ यो चस्मा लाएर होइन तपाईँ एकदमै राम्री देख्नुहुन्छ भने राम्री भन्नु न त।
कतै फेरि मैले यो चस्मा लाएँ भने यसभित्र फेरि कुनै व्यक्ति लुकेको हुनसक्छ। सरी, कुनै दिन लाउँछु ल।
कोही कोही व्यक्ति लुकेको छैन है, लुक्न चाहिँ।
झगडा खेल्नु भनेको एकदम पनि मायालु पाराले खेल्नु, ठिक छ।
फेरि झगडा गर्न चाहिँ आएन म, तर तपाईँसँग एक दिन म तपाईँसँग अवश्य झगडा गर्छु ल। उहाँले भनिसक्नु भयो मलाई झगडा गर्नु भनेर, उहाँलाई गाली गर्नु भनेर, तपाईँ फेरि त्यति बेला रुन पाउँदिनँ ल।
हुन्छ अरुणाजी, त्यो एक दिनको लागि चाहिँ तपाईँलाई छुट होइन।
ल हस्, thank you.
एकदम राम्रो भयो, एकदम रमाइलो भयो। अब हाम्रो वर्षाजीको पालो।
लक्ष्मी यस कुन लिउँ त अब?
लक्ष्मी, सरी।
मनपर्ने कलाकारको अभिनय गर्नुहोस्। ला अब धेरै नै गाह्रो पऱ्यो, किनभने अभिनय त
पहिला टेलिसिरियलमा पनि काम गरिसकेको मान्छेलाई अभिनय गर्न खासै गाह्रो हुँदैन।
अब कसको अभिनय गर्ने त एक्ज्याक्टली होइन, मलाई
आफूलाई मनपर्ने कलाकार केटाकेटी जसको भए पनि मन
कस्तो सोचमा पारिदिनु भयो, कसरी गरौँ त अभिनय?
छोटो भए पनि हुन्छ बरु।
छोटो भए पनि हुन्छ। म चाहिँ एकदमै नजिकको होइन, नजिकको हाम्रो दिसी सर हुनुहुन्छ, उहाँको चाहिँ थोरै लाइन भन्न गइरहेको छु होइन, अभिनय त नभनौँ होइन।
हजुर,
उहाँले सधैँ पनि भन्नुहुन्छ, उहाँ एकदमै जस राम्रोसँग एक्टिङहरूदेखि लिएर DC sir, Dinesh DC sir.
नाम के भन्नुभयो? Dinesh DC.
अनि अब उहाँ त सबै प्रायः आवाजको दुनियाँको मालिक हुनुहुन्छ, उहाँ एक्टिङहरू पनि राम्रोसँग गर्नुहुन्छ, डाइरेक्सन पनि राम्रो गर्नुहुन्छ। उहाँको चाहिँ थोरै आवाजको होइन जस नक्कल गर्न खोजिरहेछ है त।
ओके छ त।
उहाँले भन्नुहुन्छ, मैले धेरै धेरै बोल्दाखेरि मैले नोटिस गरेँ, उहाँले चाहिँ मजाले यसै भन्नुहुन्छ, म सरी म नर्भस भएँ उहाँको है। म आवाजको दुनियाँ दिनेश दिसी भनेर भन्नुहुन्थ्यो कि उहाँले। मलाई उहाँको यो लाइन चाहिँ एकदमै मनपर्छ, जस्ट मैले ट्राई मात्र गर्न खोजेँ, सायद त्यति राम्रो भएन है।
ठिक छ, ठिक छ।
Thank you. अब कता दिने हो?
अब हजुरको पालो।
मनपर्ने नेपाली मोडल
को हुनुहुन्छ? सजिलो पऱ्यो है।
मलाई चाहिँ हुन त जति पनि मोडलहरू हुनुहुन्छ, जति पनि मोडलिङ क्षेत्रमा लाग्नु भएको छ, सबैलाई नै त्यत्तिकै माया लाग्छ। तर
स्पेसल एकजना
स्पेसली एकजना भन्दाखेरि म दुर्गेश थापा नै मनपर्छ।
दुर्गेश थापा मनपर्छ।
हजुर,
ठिक छ। अब
एउटा गीत गाएर सुनाउनुहोस्। होइन, यो सबै अभिनय अनि त्यसपछि गायक जति चाहिँ मलाई तपाईँले छानेर राखिदिनु भयो जस्तो मलाई चाहिँ फिल भइरहेको छ है।
मैले त सबै समान तरिकाले राखिदिएको छु, हजुरले आफै छानिराख्नु भएको छ।
होइन, अब कोही मनपर्ने अभिनयको पनि एक्टिङ गर्नुहोस् भने अब एउटा गीत गाएर सुनाउनुहोस् मलाई नि पर्यो। सिङ्गर हाम्रो अरुणाजी हुनुहुन्छ अनि मलाई गीत गाउनै पर्यो।
होइन, हजुरको भागमा परेको छ, हजुरले निभाउनै पर्यो, नत्र झेल्ली हुन्छ यहाँ।
सुनाउनुहोस् न, आफूमा भएको प्रतिभालाई कहिले पनि त्यति सानो ठानु हुँदैन।
हामी सुन्छौँ नि, उहाँको गीत पनि सुन्छौँ, अहिले लास्टमा सुनौला।
सानो भए पनि, सानो पनि ठुलो पनि आखिर प्रतिभा प्रतिभा नै हुन्छ। तपाईँसँग जस्तो प्रतिभा सुनाइदिनुहोस् न ल शिवजी, हजुरको गीतको प्रतीक्षामा छौँ हामी।
ठिकै छ। के भन्छ, देशदेखि विदेशसम्म होइन सबै ठाउँमा गुन्जिने अनि हाम्रो पहिला पहिलाको गीतहरू, पुरानो गीत रेशम फिरिरी भन्ने गीत छ है, जो कोहीले पनि गाउँछ। इभन बाहिरबाट कोही टुरिस्टहरू आउनुभयो भने उहाँलाई एकदमै मनपर्ने गीत हो। म पनि त्यही गाउन गइरहेको छु अब।
हजुर,
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि धारामा भन्छौँ रेशम फिरिरी। Thank you.
मैले यहाँलाई मोडल मात्रै भनेर अघि सम्बोधन गरेँ, मैले बहुप्रतिभाको धनी भन्नुपर्ने रहेछ, मैले बिर्सेँ यहाँनिर चाहिँ जोडेँ है।
Thank you, तर त्यसो पनि होइन।
कुनै नेपाली गीतमा लिपसिङ दिनुहोस्। मतलब अब नेपाली गीतमा कुनै कुनै
हजुर, तपाईँले गाइदिनु भयो भने उहाँलाई सजिलो हुन्थ्यो, कुनै गीत गाइदिनु उहाँलाई चाहिँ लिपसिङ दिनुहुन्थ्यो कि।
अब कुन गीत गाउनु त भन्नु त, मलाई त
लिपसिङ चाहिँ ओके छ, म ट्राई गर्छु।
उहाँ आफै दिनु सक्नुहुन्छ कि।
कमी कमजोरी हुनसक्छ तर त्यसलाई हजुरहरूले स्वीकार्नुहुनेछ, तर पनि म ट्राई गर्छु ल।
पहिला गीतको बोल चाहिँ थोरै भनिदिनु ल।
तिम्रो खुसी हराउँदा मेरो खुसी टाढा बन्छ, म यसको लिपसिङ दिँदैछु। मिल्छ मिल्दैन त्यो चाहिँ हजुरहरूको हातमा छ। अब मतलब हजुरले स्वीकार्नुहुन्छ जस्तो पनि।
ठिकै छ, हामी जस्तो पनि स्वीकार छ, बरु छोटो भए पनि हुन्छ, सुरु गर्नुहोस्।
यति नै मिल्न चाहिँ मिलेको
फ्यान्टास्टिक, एकदम राम्रो भयो।
अरुणाजी तपाईँले पुरा फिलिङका साथ होइन लिपसिङ गर्नुभयो,
छैन तर पनि
एकदम रमाइलो भयो, हामी एकदम हाँस्ने यति खुसी भयौँ कि है, त्यो हाँसो कन्ट्रोलै गर्न सकेनौँ कि, एकदम रमाइलो भयो।
एकदमै रमाइलो भयो। हजुर
आशा छ हाम्रो दर्शकहरूलाई पनि मनपर्नेछ।
रमाइलो भयो।
Thank you. मन पराउनु हुनेछ, मन नपरे पनि मन नलाई नलाई पनि मन पराउनु हुनेछ भन्ने पुरा आशा छ मलाई चाहिँ।
हाम्रो हजुरको पालो।
हजुर ए मेरो टर्न आयो फेरि। नजिकको व्यक्ति अति गोप्य कुरा भन्नुहोस् रे।
उहाँ कति गोप्य कुरा भनिदिनुहोस् अब हाम्रो दर्शकहरूलाई।
नजिकको व्यक्तिको अति गोप्य कुरा। अब उहाँ मेरो अरुणाजी मेरो नजिक हुनुहुन्छ। अब उहाँको गोप्य कुरा के हो भनेर त मैले अब उहाँको अलि पछि पछि या त सधैँ सँगै नै बस्नुपर्छ त्यो थाहा पाउनको लागि।
अहिलेसम्मको सम्बन्धमा जति थाहा पाउनु भयो,
अहिलेको सम्बन्धमा जति थाहा पाउनुभयो उहाँ अहिलेको सम्बन्धमा मैले थाहा पाएको भनेको उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। अनि त्यसमाथि उहाँले लोकदोहोरी पनि गाउनुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ। यो नै हो उहाँको गोप्यता।
एउटा गीत सुन्नुपर्छ अन्त्यमा है। गोप्य कुरा खुलाइदिनु भएको छ, हामीले मोडल भनेर परिचय दिइराखेका थियौँ, यहाँले गायिका पनि भनिदिनु भयो।
ए
लास्टमा त्यो गीत सुन्छौँ। अब हाम्रो अरुणाजीको पालो।
सासु बुहारी बनेर झगडा गर्नुहोस्।
अब को सासूको बुहारी
म चाहिँ बुहारी नै बन्छु लक्ष्मीजी। हजुर अब
ला अहिले त सासु बुहारी भनेपछि आमा र छोरी जस्तै हुन्छ। अब भन्नु कसरी झगडा गरौँ?
यस्तो सबैको घरमा त्यो लागु पनि छैन त्यो।
तर लक्ष्मीजी मलाई चाहिँ यस्तो तपाईँ सासु हुनुपर्छ, मलाई एकदमै हेला गर्नुपर्छ। म चाहिँ हजुरलाई एकदम बिन्ती गर्छु। अब खेल्दै यस्तो भएपछि अब रमाइलो हो होइन, कोसिस गरौँ, मिल्छ मिल्दैन।
हो, रमाइलो रमाइलो। हजुर,
हजुरले चाहिँ मलाई एकदम घृणा गर्नुहोस् न, मतलब म एउटा गरिब भनौँ न, गरिब परिवारकी छोरी हुन्छु, गरिबको छोरी हुन्छु। तपाईँ मेरो सासु हुनुहुन्छ, तपाईँ चाहिँ एकदम धनी हुनुहुन्छ होइन।
विषयवस्तु पनि दिइसक्नु भएको छ, इजी हुने भयो।
अब तपाईँले चाहिँ अब म प्रति कस्तो व्यवहार गर्नुहुन्छ अब त्यो गर्नुहोस् न त।
अब
ल ठिकै छ, अब खेल हो होइन, सुरु गरौँ न त।
अब सुरु कसरी गर्ने त? मलाई सासु बनाइदिनु भएको छ है, तपाईँ बुहारी बन्नु भएको छ।
उहाँ बुहारी
हजुर
अब फर्स्ट को बोल्नुहुन्छ त?
ठिकै छ, मबाटै सुरु गरौँ न त्यसो भए।
उता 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 सासु बुहारी झगडा खेल्दाखेरि उतै दियो।
आमा, त्यति धेरै घृणा पनि नगर्नुहोस् न मलाई। म पनि त एउटा चेली हो, गरिब भए पनि तपाईँहरूले माया गर्ने यो मुटु त छ नि मसँग। मलाई पनि हजुरको छोरा जस्तै हजुरले जति आफ्नो छोरालाई माया दिनुहुन्छ त्यति नै माया दिनुहोस् न आमा। म पनि गरिब भए पनि, गरिबको छोरी भए पनि हजुरलाई माया गर्ने मुटु छ मसँग। जब हजुरको छोरा भनेर आइसकेपछि बुहारीलाई किन यस्तो व्यवहार गर्नुहुन्छ? मैले सकेको जति काम त गरेकै छु।
भयो, अब धेरै नाटक गर्नु पर्दैन।
यत्तिकै आँसु रोएको जस्तो गरी बसिरहेको छ, काम भने केही गर्नु छैन, जहिले गाली गर्यो रुवायो भन्छ, काम पनि त गर्नु पर्यो नि, जहिले अडाउनु पर्छ, अझ छोरालाई जति माया गरेन भन्नुहुन्छ।
म पनि त भर्खर घाँस काटेर आएँ कि हजुरले पनि कहिले देखिन्छ र मैले काम गरेको।
एकदम रमाइलो भयो हाम्रो अरुणाजीको जीवनमा।
हजुर यति नै।
दुःख दिने सासु नपर्नु, बुहारीलाई दुःख नदिनु हजुरले पनि।
सासु
अब चाहिँ पालि कसको?
अब चाहिँ लक्ष्मीजीको।
लक्ष्मीजीको पालि।
हजुर।
कुनै एक नायिकाको अभिनय गर्नुहोस्, फेरि मलाई
अघि नै कलाकारको परिरहेको थियो, अब नायिकाको पऱ्यो।
नायिकाको अब कसरी कसरी गर्ने त, एक्ज्याक्टली कसको गर्ने भनेर कन्फ्युज भएँ कि म।
मलाई चाहिँ आशा थियो यो दुईवटा टोकन छुटछुटै पर्छ होला जस्तो लाग्थ्यो, एकै व्यक्तिलाई पर्यो। अब
यसो गरौँ न त, हजुर एउटा टोकन लिनुहोस्, मलाई दिनुहोस्, यो टोकन चाहिँ तपाईँ गर्नु न।
ए यसो साथमा चाहिँ नमिल्ला जस्तो छ है।
होइन मिल्छ मिल्छ, किन नमिल्नु, गरौँ न अरुणाजी।
ठिकै छ, अब त्यो भाग तपाईँलाई परिसक्यो होइन, अब दुःख अब तपाईँ।
ठिकै छ, सबै कुरा मिलेर जाने हो, ठिकै छ। उहाँलाई दिनु न त अभिनय गर्न।
ए ल ठिकै छ। अब मलाई पनि खासै अभिनय चाहिँ आउँदैन होइन, तर पनि अब हाम्रो लक्ष्मीजीले चाहिँ अनुरोध गरिसकेपछि म नै भन्न सकेन।
हजुर,
धन्यवाद त्यसको लागि।
अब ल हजुर welcome.
एकदम सोचो है,
हजुर अब मैले चाहिँ नायिका भन्दाखेरि अब ठ्याक्कै अब कुन चाहिँ नायिकाको गर्दाखेरि उचित हुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर पनि म सक्दो कोसिस गर्छु। म झर्ना थापा जीको अब उस्तै चाहिँ आउँदिनँ मलाई, तर प्रयास चाहिँ म हजुर प्रयास चाहिँ गर्छु।
प्रयास ठुलो कुरा हो। हजुर,
ल सुरु गर्छु ल।
ओके।
स्योर।
त्यसो नभन्नु राज, मेरो मायामा केही कमी छैन र मेरो मन पनि परिवर्तन भएको छैन। तिमी यो सब के भन्दैछौ? त्यसो नभन राज, तिमीले यो भन्न पाउँदैनौ। मेरो मन परिवर्तन भएको छैन राज, परिवर्तन भएको छैन।
खास
यो
वाह।
एकदम पनि न्याय दिनुभयो झर्ना थापाको त्यो अभिनयलाई हामी सम्मान गर्छौँ यहाँलाई।
चाहिँ
र अब पालि कसको?
अब अरुणाजीले मेरो लागि निकालिदिनुहुन्छ।
अब चाहिँ म उहाँको लागि ल्याइदिन्छु ल। अहिलेसम्मको सबैभन्दा रमाइलो पल, रमाइलो मोड
अहिलेसम्मको सबैभन्दा रमाइलो क्षण, अब धेरै क्षणहरू छन् जुन ए
एकदम जसलाई चाहेर पनि तपाईँ बिर्सिन सक्ने एकदम रमाइलो सोच्दै नसोचेको फन नि त त्यहाँनिर भएको थियो, कुन ठाउँ कहाँ
कुन ठाउँ कहाँ कस्तो अब के भने, यति धेरै कुराहरू छ नि, रमाइलो कुराहरू, रमाइलो क्षणहरू जुन चाहेर पनि बिर्सिन सक्दिनँ म। अनि अब एउटा मात्र भन्नुपर्दाखेरि चाहिँ अब के भने रमाइलो क्षण
भन्नुहोस् न। जस्तै हजुरलाई भुल्नै नहुने मान्छेहरूसँग कहिलेकाहीँ कुनै मोडमा घुम्न जाँदाखेरि अब हजुर अब होइन यति कलिलो मान्छे अब डेटिङ सेटिङ गएको होला, अब कुन चाहिँ पल छ भनिदिनुहोस् न त,
घुम्न जाँदाखेरि कुनै रमाइलो घटना।
यस्तो अहिलेसम्मको रमाइलो क्षण चाहिँ जस्ट रिसेन्टलीको भनौँ किन होइन,
अब लुकाएर पनि भएन नि लक्ष्मीजी।
हजुर,
रिसेन्टलीको भनौँ। रिसेन्टली चाहिँ हामी सानो बाबु नानुहरूसँग हामी घुम्न गएको थियौँ, उनीहरूसँग फन पार्क यताउता, त्यही हो मेरो अहिलेको रमाइलो क्षण भनेकै।
रमाइलो छ नि त्यसलाई भन्न नमिल्थ्यो होला, तर ठिकै छ हजुरले।
अब आफ्नो गोप्यतामा राखिदिनु भयो आफ्नो कुरालाई, ठिकै छ लक्ष्मीजी।
अब बच्चासँग त जानुभएको थिएन होला है?
अब अरुणाजी लिनुहोस्।
हजुर
होइन होइन, बच्चासँगै गएको, मेरो सानो नानु छ, बाबु छ होइन, दिदी दाइको।
हजुर,
अनि मलाई चाहिँ बच्चाहरूसँग टाइम बिताउन एकदमै रमाइलो लाग्छ, त्यही भएर।
ठिकै छ। अब अरुणाजीको पालो
ल ठिकै छ, म लिन्छु ल। मन परेको मान्छेलाई मनको कुरा गर्नुहोस्।
खोल्नुहोस्।
अब
अरुणाजी भन्नुहोस् है
मन परेको देश अहिलेसम्म भन्न चाहनु भएको थियो कसैलाई, सपोज कसैलाई मन पराउनु भएको थियो, भन्न सकिरहनु भएको थिएन, त्यो प्लेटफर्म आज सहयोगी खबरले दिएको छ।
आज हजुरको लागि।
मन परेको मान्छे भन्दाखेरि चाहिँ अब
नाम खुलाउनु पर्दैन।
स्पेसली म अहिले चाहिँ मेरो बी
पुरा भन्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्दैन नि, पुरा नाम भन्दा पनि हुन्छ है।
हजुर र ठिकै छ, मलाई कुनै अप्ठ्यारो पर्दैन। अब मन परेको मान्छेलाई चाहिँ कसले पो लुकाउन चाहन्छ र होइन। म अब जब आत्मादेखि मन पराउँछ भने त्यो मान्छेलाई कहिले पनि लुकाउन सकिँदैन।
सकिँदैन।
म सबैसँग भन्न चाहन्छु, अहिले चाहिँ म के भन्न चाहन्छु भने मेरो मुटुको ढुकढुकी बलवीरजी जहाँ हुनुहुन्छ, अहिले जस्तो अवस्थामा हुनुहुन्छ, कन्ट्याक्टविहीन भएको पनि धेरै भइसक्यो होइन।
हजुर।
म चाहिँ हजुरको फोनको प्रतीक्षामा छु। आज मेरो दुःखहरूलाई दर्शकहरूमाझ मैले चाहिँ प्रस्फुटन गर्न पाएँ होइन। तर यदि हजुरले मेरो इन्टरभ्यू देख्नुभयो भने, मेरो इन्टरभ्यू देखिसकेपछि मलाई हजुरले एकल फोन गर्नुहुनेछ भन्ने पुरा आशा गरेकी छु। Thank you.
ठिकै छ, हामीले यो परिस्थितिलाई एकदम रमाइलो बनाऊ भन्दाखेरि पनि अब कतिपय मान्छेको जीवनमा अदृश्य घाउहरू हुन्छ जो हामीले थाहा पाउन सक्दैनौँ।
ठिकै छ, यहाँनिर
अरुणाजी प्लिज आफूलाई सम्हाल्नुहोस्, यस्तो कहिलेकाहीँ हुन्छ। आशा छ बलवीरजीले यति बेला हाम्रो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने हाम्रो अरुणाजीको आग्रहलाई स्वीकार गरेर जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, एकपल्ट फोन गरिदिनुहोस्। उहाँको गुनासो जे छ होइन, तपाईँहरू बिचमा मनमुटाव जे छ त्यसलाई चाहिँ क्लियरिफाई गर्ने प्रयास गर्नुहोस्। र अन्त्यमा
अर्को पेपर लिनुभन्दा नि मेरो यही रिक्वेस्ट छ, यदि तपाईँलाई कसैले मनदेखि नै मन पराइरहनु भएको छ भने कृपया जति पनि मिसअन्डरस्ट्यान्डिङ भएको छ त्यसलाई हटाएर सँगै बसेर कुरा गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। अति मनपर्ने मोडेल पुरुष रे, मलाई एकदमै मनपर्ने मोडेल पुरुषमा चाहिँ हुनुहुन्छ अमन श्रेष्ठजी हुनुहुन्छ। उहाँ चाहिँ मलाई एकदम मनपर्छ।
धेरै धेरै धन्यवाद छ यहाँलाई, एकदम रमाइलोसँग गेम खेलिदिनु भयो। अब हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ। हाम्रो सैघाली अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू हामीलाई सपोर्ट गरिरहनुहोस्। हाम्रो कमी कमजोरीहरू के के छ त्यसमा कमेन्टहरूबाट हामीलाई सेयर गर्नु, ताकि हामी योभन्दा पनि अझ धेरै राम्रो गर्न सकौँ। अनि मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अन्त्यमा हाम्रो अरुणाजीलाई के भन्नु छ र एउटा गीत पनि सुन्छौँ हामी तपाईँ।
म चाहिँ यो सैघाले अनलाइन यो टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूको माया ममता सल्लाह सुझावहरूले म अवश्य पनि मेरो लक्ष्यलाई पुरा गर्नेछु अनि मलाई यहाँहरूले साथ दिनुहुनेछ। मेरो कमी कमजोरीहरूलाई औँल्याएर, जहाँनिर मेरो कमी कमजोरीहरू छ त्यसलाई चाहिँ औँल्याएर यस्तो गर्दाखेरि यस्तो हुन्छ भनेर एउटा राम्रो सल्लाह सुझाव दिएर मलाई एउटा राम्रो बाटोमा हिँडाउनुहुनेछ भन्ने आशा लिएकी छु। र जबसम्म मैले सास फेरिरहन्छु, जबसम्म मैले सास फेरिरहन्छु, तबसम्म तिम्रै बाटो हेरिरहन्छु। हजुर, यति नै।
एकदमै पनि मिठो स्वरको धनी हुनुहुन्छ यहाँ। जुन प्रयास, यहाँको जुन सोच छ, अवश्य पनि त्यो चाहना लक्ष्य बोकेर आउनु भएको छ, त्यो लक्ष्यमा पुरा पुग्न सफल हुनलाई यहाँलाई हाम्रो तर्फबाट शुभकामना छ। यहाँहरू दुवैजनालाई उज्जवल भविष्यको कामना गर्दै व्यस्त समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद हजुरलाई धेरै धेरै
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, अवश्य पनि आज हामीले कुरा गरेको दुईजना एकदमै पनि राम्री मोडलहरूसँग र उहाँहरूको यो भिडियो हेरेर तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। साथै हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्दै गर्नुहोला भन्दै पनि बिदा भए। नमस्कार।
नमस्कार।